सर्वप्रथम सबैलाई welcome छ फेरि पनि। आज चाहिँ हामी परेवाको खुट्टामा लगाउने रिङ, यस्तो खाले रिङ कसरी बनाउने त्यो चाहिँ म बनाएर देखाउन गइरहेको छु। यो चाहिँ मैले आफैले घरमै बनाएको रिङ हो, यस्तो खाले रिङ। त्यसको लागि हामीलाई चाहिने सामानहरू ट्युब, यो ट्युब चाहिन्छ, यो हामी बजारमा किन्न सक्छौँ। त्यस्तै गरी यो पाइप, यो लेबुल पाइप पनि हो। त्यस्तै गरी खाक्सी, कैँची, गम र अब विभिन्न अब आफ्नै नाम राखेर बनाउने भने यसरी चाहिँ कम्प्युटरमा टाइप गर्न सकिन्छ। मैले चाहिँ यहाँ टेडी, गोल्डेन, नेपाल र आर्टिस्ट लभ भनेर राखेको छु। र यसलाई चाहिँ मार्कर भन्दा पनि हाइलाइटरले यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा छ भने चाहिँ विभिन्न कलर गर्न सकिन्छ। हामीले चाहिँ साइन पेनहरू पनि युज गर्न सक्छौँ। म एउटा दुईटामा गर्न गइरहेको छु। यसरी हामीलाई आवश्यकता अनुसार कस्तो कस्तो कलरको चाहिन्छ त्यस्तो रङ लगाउन सक्छौँ। र हामीले सर्वप्रथम चाहिँ ट्युबलाई काट्न पर्छ। यो ट्युब कटर पनि हुन्छ र मैले चाहिँ यो ह्याक्सोले काटेको हो। ह्याक्सोले चाहिँ मिलाएर आफूलाई कत्रो चाहिन्छ त्यो अनुसारको, विशेष गरी 10 mm, 8 mm एमको चाहिँ प्रयोग भएको पाइन्छ। त्यसरी हामीले पेन्सिलले अथवा केले मार्क गर्ने अनि मार्क गरिसकेपछि त्यसलाई ह्याक्सोले पिस पिस बनाएर काट्ने, यसरी सानो सानोमा। यसरी काटिसकेपछि सबै चाहिँ काट्दाखेरि अलि मिलेको हुँदैन, त्यसलाई चाहिँ हामीले खाक्सीमा चाहिँ मिलाएर यसरी घोट्न सक्छौँ। अलि राम्ररी घोटिसकेपछि यसको दुईतिरको लेभल आउँछ। त्यसै गरी हामीसँग यो भित्रको बिट मार्नुपर्छ अनि यो भित्र भएका फोहोरहरू निकाल्नुपर्छ। हामीसँग केही छैन भने यस्तो आकारको कोन आकारको चाहिँ हामीले साँचो प्रयोग गर्न सक्छौँ। यसरी मजाले घुमाएपछि यसको बिट मर्छ। अब बिट मरिसकेपछि यसमा चाहिँ हामीले कागज राख्ने, हामीले यसको स्टिकर बनाउँछौँ। यसरी काटिसकेपछि यसलाई मिलाएर हामीले एकदम मिलाएर स्टिकर जस्तो बनाउने र आफूलाई आवश्यकता अनुसार यो हामीले अघि काटेको रिङको भागमा चाहिँ यसरी स्टिकरको साइज बनाउने। यसरी यसमा चाहिँ हामीले गम लगाएर टाँस्न सक्छौँ। यसरी गम लगाएर यो रिङमा चाहिँ हामीले यसरी टाँस्न सक्छौँ। केही बेर पछि यो सुक्छ। सुकिसकेपछि हामीले यसरी चाहिँ स्टिकर टाँसिसकेपछि यो हाम्रो लेबुल पाइप भयो। यो लेबुल पाइपलाई चाहिँ हामीले सिजरले यसलाई अलिकति ओपन गरेर अलि लुज बनाउन सक्छौँ, त्यो भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ। र यसलाई हामीले अघि बनाएको यसरी भित्र राख्ने र यसलाई चाहिँ हामीले बिस्तारै अब जति हामीलाई आवश्यक छ त्यति चाहिँ हामीले यो काट्नुपर्छ। यसलाई चाहिँ हामी काट्न गइरहेका छौँ। यसरी काट्ने, काट्दाखेरि अलि लेभल नमिलेको छ भने यही रिङको भागलाई बेस बनाएर यसरी काट्न सक्छौँ हामी।
यसरी काटिसकेपछि यसलाई चाहिँ हामीले लाइटरले हिट गरेर यसलाई चाहिँ टाइट गरेपछि चाहिँ यो फुस्किँदैन पनि र यसको सेप पनि आउँछ र परेवाको खुट्टामा चाहिँ यसले घाउ पनि बनाउँदैन। ल, यसो गरेपछि यो रिङ तयार भयो। यसरी चाहिँ मैले विभिन्न रिङहरू यसरी बनाएको छु र खुट्टामा लाउने तरिका त हामी सबैलाई थाहा छँदैछ।